Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र माडीको मौसम आज चाहिँ ठिकठाक छ के, टक्क घाम लाहा मजाले हेर्दा पनि दामी छ। माडीको मौसम आज चाहिँ सही छ। डन यहाँ बस्नुभएको छ ढाड सेकेरै।
ढाड सेकाउनु भयो यसरी कोल्टे परेर बुढो मान्छे जस्तै।
बाबु सुत्नु भयो मजाले।
बुढो मान्छे हो, बुढो
यो 14 दिन भयो आज यसलाई हस्पिटल लैजाने हो बोलाएको थिएँ नि।
बुढो मान्छे हो।
यो अहिलेबाट यता फर्किन्छ उता फर्किन्छ, घाँटी उठाइदिन्छ। हरि बलि घाँटी उठाएर त टाउको उठ्छ नि, कस्तो हुन्छ
टाउको उठाउँछ भने त घाँटी उठाइ। छिटो लुगा लगा मान्छे। ननाच के मुसुरी। आँसी खा।
मेरो दादाको भला एकै खता अङ्गुरको गुटी देखाउन बिर्सेनु भयो।
वा अरे देसिन्द। छिटो लगा ड्रेस ढिलो। र साथीहरू वर्षा चाहिँ स्कुल जानु लागेको छ। बाई वर्षा। गई वर्षा स्कुल, अब त आनन्दै हो। गई स्कुल, हामी चाहिँ छौँ घरमा। आज चाहिँ फेरि अलि अलि मधुरो मधुरो छ। यतिको मौसम भए नि राम्रो हुन्छ, हिजोको जस्तो कमसेकम हुस्सु त छैन। आहा कस्तो राम्रो मौसम। टुङ्कुटु टुङ्कुरु, म यति राम्रो छु, तिमी कति नराम्री। To my future wife. A wife मान्छेको बच्चा फ्युचर वाइफ। बाबु छानो ओइ ओइ अता हेर त अता ओइ हेलो डन सर। अता हेर न, अता अता हेर न। ओहो ओहो, यो हिटर घुम्ने कसले बनायो कि फेरि? आया डन दाई, डन दाई, डन
डन ड्याडीको छोरो।
डन दाई चाहिँ गरेर। ओ बाबु कसले
त्यो लुगाले दुध बनाएर लुगा हटाइदिनु न। त्यो उयो यताको लुगा यहाँ यसले दुध बनाइरह अनि त्यही भएर रुन लगाएको के।
दुध बनाखा? के दुध?
दुध बनाएको के त्यसलाई, त्यही भएर उतातिर फर्केर चुसेर
दुध बनाखा? ए ए ए दुध लाग्यो यसलाई भन्न भने दुध बनाखा अरे। उन
लुगाले दुध सम्झेर के अरे।
दुध निकाल्यो नि त। केले पुस्ने खैले त पुस्ने कुरो हातले पुस्ने भने फेरि कितारो होला। ओए तो हक दिया भैया, तुमने क्या दिया? हम तो हक दिया, हक दिया, हक दिया, हक दिया। मम्मीले पुस दिया बाबुको अची, होइन त दोस्त?
कस्तो सुक्खा हो के।
सुक उसले अघिको पुछेकोले। ओहो ओहो
पुस्नु परेन त अनि आफ्नो छोरालाई त
पुस्नु परेन त आफ्नो छोरा। देखा त तेरो छोरा।
कसो छोरा हो,
बाबु कसको छोरा हो? होइन है, यो मम्मी होइन है।
को हो त मम्मी?
को हो, को हो त? त केयर टेकर हो।
ओहो ओहो।
है केयर टेकर हो मेरो। गाइस मम्मी बाबु बनी प्रशंसा चाहिँ हस्पिटल जानुभएको छ। हस्पिटल जानुभएको छ, आफू एक्लै बस्नु परेछ। पछाडि हेरेछु बारीघरि गेम खेल्दैछु। पछाडि कस्तो सुन्नै हुँदो रहेछ बाबु भएन भने त। पहिलोचोटि हो नि त त्यो जन्मेपछि अहिले घरबाट बाहिर गएको। कस्तो कस्तो लागिरह, कस्तो लागिरह अब त्यहाँनिर भाँडा माझ्नु हो, यो त्यो लुगा धुनु हो, बाबुले पचत्तै पारिदिएको लुगा लगाउँदा लगाउँदै त्यही धुनु छ। अब एकछिन चाहिँ रेस्ट गर्छु, अनि त्यसपछि चाहिँ म धोइधाइ कम्पनीमा लाग्छु। जाने बेलामा भिडियो बनाउँछु भन्ने सोचेको थिएँ तर भइनँ, त्यही भएर गाह्रो भयो। जाने बेलामा मलाई पनि जान मन लागेको थियो तर मम्मीले त के हुन्छ र भन्नुभयो नि, त्यही भएर नगएको। अहिले आएपछि कुरा गरौँला, आएपछि फेरि खुसी हुन्छ।
प्रेसर चेक गरेर बोलाएको रहेछ।
आइन्
त्यसै
हस्पिटल गयो ल। ऊ हो सुते हो भाइ,
जाने बेलामै सुतेको, अरू सुतेको। मलाई त बोलाएकै रहेन।
छुटकेरी मेरो
सबै जानुभएको रहेछ त, सबैले सोध्न सकेन कसलाई बोलाएको भनेर।
मलाई नलिएर गएको नि, त्यही भएर मैले नभनिदिएको।
बाबुलाई त बोलाएको भने त्यो प्रेसर मात्रै चेक गर्न बोलाएको।
तिम्रो लागि
बाबुलाई अस्ति त्यतिखेर खोप लगाइदियो भन्नु पर्छ नि तिमीहरूले।
लगाइदिएन, लगाएर लिएर गयो
के को लाउने हो र सोमबार?
अब चाहिँ म जान लाग्छु वर्षाले लिन। धुम्म चाले बनाउँदै जानु पऱ्यो। सर लिन जान्छ अब। तिमीलाई देखेको रहेछ भेट। हामी चाहिँ वर्षाले लिएर आइसक्यौँ। टाउको देखा त ओह्रालो झऱ्यौँ, जाँदै हो, मजा आउँछ त्यो उकालोबाट झरेर आउँदाखेरि चाहिँ। सर ओह्रालै ओह्रालो। हामी चाहिँ पुग्यौँ घर। हाम्रो घरमा रातो भूत छ। छ्या झर ब्याग कसले निकाल्छ? अब वर्षाको ब्याग निकालेर जानु पर्यो होइन।
खायो।
अगाडि नाची, मलाई ब्याग निकाल्न लगाउँছি, अगाडि अगाडि नाची। हाम्रो चाहिँ बल्छा यता बसी, मम्मी यता बस्नुभएको छ। आज मौसम चाहिँ खतरा भयो गाइज। हाम्रो चाहिँ मेरो बुढीले यो पड्काइदिएर यसो बनाइदिएको जस्तो गरेको, कालै एउटा पुसे गएछ, पानी परेको थियो होला त्यसमा, जोडी पड्केछ। फेरि स्क्रु ड्राइभर थिएन, ड्रोनको स्क्रु ड्राइभरले निकालेर गरेँ। अब बनाउँदैछु। यहाँ पढिरहनु भएको छ होमवर्क सोमवर्क गर्दै। हाम्रो बुढी र मेरो, हाम्रो होइन मेरो पर्सनल बुढी र छोरो यहाँ सुतेछन् मजाले, आमा छोरा। मम्मी चाहिँ त्यहाँ तरकारी बनाउँदै हुनुहुन्छ खानासाना। ल आजको लागि चाहिँ यति भन्दै हाँस्दै रहनुहोस्, नाच्दै रहनुहोस्। म तपाईँहरूको आफ्नो मित्र बादल विक। यो भ्लग समाप्त भएको जानकारी भोलि नयाँ भ्लगसँगै भेटौँला फेरि हामी सबैजना। अहिलेलाई भने सबैजनालाई टाटा बाई बाई।